उताबाट आउँदा पनि रक्सी, यताबाट आउँदा पनि रक्सी।
ए, अहिले मात्रै नारी दिवस थाहा पाएछ।
कसले?
शङ्करले। नभए सधैँ बिहानै लग्थ्यो, अहिले भर्खर बिहानै।
बोजूहरूले पनि कोलाको डाङ्को दिन्छ त सुँगुरलाई। त्यहाँको त दिएको छैन। मेसिनमा ल्याएर मेसिनमा काट्छ, मेसिनमा काट्छ।
Hello everyone, welcome or welcome back to my channel again. अनि नमस्ते, सेवायो सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि फेरि पनि नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ म यता तामाफोकमा छु नि त। अनि अहिले चाहिँ हामी लसुन गोप्दै, ए होइन, प्याज, लसुन पो भनेछु, प्याज गोड्दैछौँ। प्याजमा चाहिँ झारले पुरिसक्नु लागेको छ। अनि मम्मी र म चाहिँ यहाँ गोड्दैछौँ प्याज। अनि यता चाहिँ हाम्रो सिमी साग पनि छ, कस्तो राम्रो भएको छ। अनि यो देखेको चाहिँ हाम्रो हेल्थ पोस्ट हो। यता चाहिँ पुरानो भवन छ, यता चाहिँ नयाँ भवन। अनि यहाँबाट अझै उता पनि एउटा सानो भवन छ। अनि यसरी दिन बितिरहेको छ मेरो चाहिँ आज। त्यो पर साग पनि धेरै छ बेथुको, अनि त्यो पनि उखाल्दै गोड्दैछौँ। भर्खर यति अलिकति गोडी, अब पछि उतैसम्म गोड्नुपर्ने छ। लाग्छ होला 1-2 घन्टा। यत्रो ठुलो भइसकेछ त।
मूलजरा नछुटाउनु।
यो पालि खुनेन भने अर्को पालि यो बिग्रिसकेको हुन्छ।
यो त पोतिजान्छ नि। केही हरो खोर्सानी छ नि।
वर्षै दिन खन्दा अनि केही के भन्छ, फल्छ फल्नु चाहिँ।
वर्षै पनि खन्ने हो नि त नानीहरूलाई। अनि त्यो चाहिँ के
उता त खुन्दैन त अनि उनीहरूलाई त थाहै छ।
बोकेको बोकेकै गरिरहेको छ।
थुप्रो। यो अब मरेको बोट के हुन्छ?
यो मर्दैन, पानी फेरि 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 लाउनुपर्छ।
यो एउटा चाहिँ मरेछ। यो त हुँदैन अब यस्तो त होइन कि यो खोर्सानी होइन?
जरा त अनि गरौँ के छ त, के भन्छ?
यो त गोलभेडा होइन?
उयो खाने भनेको होइन थुक्पा?
त्यो के त आन्टी नि हुनुहुन्थ्यो होइन, हामीले के त्यो फर्पिङमा के त सागको मोमो खाँदा कम्ती मिठो थिएन त। शेर्पाहरूले सागको मोमो खुवाएर कस्तो मिठो भयो।
ल म भोलि पर्सि आउँछु, इस्कुसको बिरुवा चाहिँ राखिराख्नु, डोको डोको मल बोकेर राख्नुपर्छ।
खुब मनपर्छ नि त उसलाई। अस्ति पेम दिदीलाई किनेर पठाइदिइरहेको थियो, अनि दिइराख्नु भएको थियो। यो चाहिँ के उम्रेको यस्तो झार यहाँ?
यो कस्तो खालको यस्तो झार?
त्यो यति लामो लामो लहर आउँछ अनि यस्तो फुल्दैन।
ए निलो?
निलो त्यही हो नि।
ए पहिला चाहिँ त्यो लसुन जस्तो खुब उम्रिन्थ्यो है, अचेल चाहिँ यस्तो उम्रिन्छ नि।
फुल जस्तो। जहिले टाइम हुँदैन, म चाहिँ त आएको बेलामा आज भनेको शुक्रबार होइन, भोलि शनिबार। त्यो भाइ थियो भने त त्यो भाइकोमा देखाउनु जानुहुन्थ्यो धामीकोमा भनिरहेको थिएँ।
को भाइ?
त्यो जिरीको भाइ हो।
ए
अब यतै
मुढेमा बस्छ भनेको होइन?
जिरीमा हौ, जिरीमा हौ, त्यो सानोहरूको घर छेउको धामी भाइ।
ए उता। अँ। यो चाहिँ खालि निस्किनु मात्र खोज्छ त। भन दुध पनि ऊ पर थियो त, यता छ त। ठेल्छस्? आन्टीले त्यत्तिकै त कुट्दैन नि त तँलाई। हाम्रो चाहिँ यहाँ अनि एउटा सुँगुर छ, यो पनि बच्चा जन्माउन आँटेको छ। यता छ अर्को एउटा, अनि एउटा सानो छ यहाँ। त्यसपछि यहाँ छ दुईटा यस्तो अलिक ठुलो, अनि यहाँ दुईटा अझै ठुलो छ सुँगुर पालन। यता चाहिँ हाम्रो लसुन बारी छ। यहाँ चाहिँ मान्छे देखेको कराइहाल्छ क्या, त्यही भएर बस्नु हुँदैन छेउमा, गइहाल्नुपर्छ। यहाँ चाहिँ मैले खाजा पकाउँदैछु, तरुल र इस्कुसको जरा। अहिले चाहिँ पाकिसक्यो हाम्रो खाजा। यो चाहिँ पिरालु, यो चाहिँ इस्कुसको जरा, यो चाहिँ बनतरुल। अब खाने हो। खाएको त के देखाउनु है तपाईँहरूलाई, खान्छौँ ल। अब मम्मीलाई बोलाएको छु, मम्मी र म खाने हो, अरू त आफ्नो आफ्नो काममा जानुभएको छ आज। यता चाहिँ चिया पनि पकाउँदैछु। अनि फेरि खाजा खाएर हामी चाहिँ घरमा आएर गोडिसक्यौँ। अनि अहिले चाहिँ साग टिप्दैछौँ। खोइ ए माथि नै। ओए कति धेरै छ। चाहिँ हाम्रो बाजे बोजूको घर हो, बुढा मामली। यहाँ चाहिँ राम्रो गुराँस फुलेको छ, चाहिँ फुल्दैछ गुराँस पनि कत्रो कत्रो छ के थुङ्गा।
अनि 2 साल त टिप्यौँ, त्यहाँदेखि अहिले त
अनि फेरि अब यसरी नै
अब अब दाउरा काट्नुपर्छ।
हुन्छ।
यति एक बाटो भिजिसक्यो त फेरि एउटा यहाँ एक अर्को पनि।
गुड मर्निङ एभ्रिवान। अनि यो चाहिँ हो नेक्स्ट डे। अनि मेरो दिनको सुरुवात चाहिँ बिहान बिहान एक कप दुध खाएर हुन्छ। यो चाहिँ हाम्रो बुहारीले बनाएको यारफुङ घरमा राख्ने। यहाँ दाउरा राख्दैछौँ, यसरी राखिसक्यौँ। अब कुनिया लाएर ओइ अँध्यारो भयो, बत्ती भयो त। हेलो एभ्रिवान, अनि आज चाहिँ हाम्रो मोमो खाने दिन रहेको छ। अनि म चाहिँ किमा मोल्दैछु। बस आज चाहिँ वुमन्स डे पनि रहेको छ। अनि हामी चाहिँ मम्मी, हामी बहिनी, छ्यामा मिलेर चाहिँ मोमो बनाएर खानु लागेको वुमन्स डेमा। अनि यो चाहिँ सुप बनाउने सुप, यो चाहिँ छ मोमो मसला। किमा बनाउँदैछु। त्यही सुने त खुकुरी निकाल्नु हुँदै थियो अनि किमा बनाउनु लगाएँ।
क्लब तल पुगेर चाहिँ होला।
ए होला त्यसो।
गएँ म भैँसीतिर भन्नुहुँदै थियो धनियाँ धुँदा। भोलिदेखि त स्कुल होला।
भोलिदेखि त ड्युटी सुरु।
फाइनल इक्जाम कहिले छ?
कति कतिदेखि पो सेन्टअप गराउने अरे?
9 गतेदेखि।
सेन्टअप?
अँ, सेन्टअप चाहिँ अब छिटै होला।
फाइनल एक्जाम चाहिँ 9 गते।
ए अहिले मात्रै नारी दिवस थाहा पाएछ।
कसले?
शङ्करले नभए सधैँ बिहानै लग्थ्यो, अहिले भर्खर
खाएको अनि मेरो घाँटी दुख्नु हुँदैछ क्या, चिसो खाएको। अस्ति खानु पर्थ्यो नि, उता निको हुन्थ्यो होला है। आम त भन्नु हुँदै थियो नि बिचरा। अनि
साँच्चै एउटा हालौँ न एउटा त।
ए खोइ, अनि अघि बनाएकोदेखि सुरु भिडियो बनाएको भए पनि है दामी हुन्थ्यो।
टिकटकै बनाउँ न हौ एउटा।
सुरुदेखि नै बनाएको भने अघि पिठो मुसेकोदेखि क्या।
ग्लासहरू अघि मैले खाएको मेरो त पर छ नानी।
अहिले फेरि यस्तै छ है, रक्सी पार्दैछु फेरि। हाम्रो चाहिँ कोसेली नै यही हो रक्सी। उताबाट आउँदा पनि रक्सी, यताबाट आउँदा पनि रक्सी।
यस्तै स्वाट्टै हुनु नि त होइन?
स्वाट्टै भएको छ नि। अनि यता तामझाम रोटी रक्सी चाहिँ के को लागि हो, कता जानको लागि हो भनेर चाहिँ अर्को भिडियोमा हेर्नु होला।